हेलो फ्रेन्ड्स, आज चाहिँ म झापाको सिटी सेन्टरको भिडियो लिएर आएकी छु। यहाँ देखिराख्नु भएको छ यो झापाको बिर्तामोडमा रहेको सिटी सेन्टर हो। सो म यहाँ यसो घुम्न गएकी थिएँ अनि सोचे चलो सिटी सेन्टरको पनि एउटा भिडियो बनाऊँ भनेर र तपाईहरुको माझमा राख्दैछु। यो सिटी सेन्टर चाहिँ बिर्तामोडमा छ झापाको। सो हेर्दै जानुस् कस्तो छ के छ सबै तपाईहरुसित सेयर गर्दैछु साथीहरू। मन पर्यो भने लाइक गरिदिनु होला र मेरो च्यानललाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला साथीहरू। यहाँ चाहिँ हामी कफी हाउसमा गयौँ नास्ता खानलाई र यहाँ के छ भनेर पेटिज खासै भने हामीले खान खोजेका थियौँ, तर यहाँ पेटिज थिएन, हटडग भन्ने थियो। अनि त्यो हटडग भन्ने कस्तो हुने रहेछ भनेर त्यही टेस्ट गर्नलाई हामी हटडगको अर्डर दिँदैछौँ। र कफी चाहिँ हामीले खाएनौँ, कफी चाहिँ घरै गएर खाने भनेर कफी चाहिँ खाएनौँ र हटडग चाहिँ खाँदैछौँ। हेर्दै जानुहोस् है साथीहरू, हटडग भन्ने कस्तो हुने रहेछ। यो अलिकति पिज्जा जस्तै छ कि, तर पिज्जा चाहिँ एकदमै भन्नाले ठुलो रोटी जस्तै हुन्छ, यो चाहिँ लामोमा छ। हेर्नु ल, लु हेर्नुहोस् त हाम्रो हटडग आइसक्यो। यम्मी यम्मी। यसभित्र चाहिँ चिज अनि अलिकति भेजहरू, यो भेजमा र चिकनमा दुइटैमा पाइने रहेछ। अनि यसभित्र चिज भेजिटेबलहरू छ, के के छ साथीहरू। एकदमै टेस्ट चाहिँ एकदमै टेस्टी थियो साथीहरू, एकदमै राम्रो छ यसको टेस्ट।
यहाँभित्र चाहिँ केटाकेटी खेलाउने जस्तो ठाउँ रहेछ, केटाकेटी खेल्ने जस्तो ठाउँ रहेछ, एकदमै राम्रो रहेछ, ठुलो एरियामा छ यो ठाउँ। अनि बुनुले म पनि खेल्छु भन्दैछ, अनि मैले चाहिँ तँलाई बोकेर लिएर जानुपर्छ त्यहाँ केटाकेटी भनेर भनेर त्यसलाई जिस्काउँदैछु। So ठिकठाकै थियो city centre, न एकदम खास पनि थिएन न खास पनि थिएन, ठिकठाकै थियो। मलाई ठिकठाकै लाग्यो, त्यस्तो केही खास पनि लागेन, त्यस्तो केही नराम्रो पनि लागेन साथीहरू। So यहाँ लेहेङ्गाहरू पनि एकदम राम्रो राम्रो झुन्डाइरहेको थियो, गाउन्सहरू है। अनि मैले चाहिँ त्यसको फोटोहरू पनि खिच्दैछु, video पनि गर्दैछु साथीहरू।
दिदी यहाँबाट video गर्दै हुनुहुन्छ city सेन्टरको। कति दुःख हुन्छ video गर्न।